सो फाइनल्ली आइपुगिसकेँ मन्दिरमा होइन। सो नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So आज चाहिँ मेरो छुट्टीको दिन छ होइन, मस्त घरमै छु। दुईजना साथीहरू चाहिँ होटल गइसक्यो। सो भर्खर उठेँ, अब मस्त खाना बनाएर खानुपर्छ। सो अब चाहिँ उठिसकेँ, सो लागौँ अब खाना बनाउनुतिर है। सो आज दिउँसोको प्लान चाहिँ के छ भने यता नजिकै एउटा मन्दिर छ, सो त्यहाँ जाने प्लान छ मेरो है। मङ्गला देवी गणेश समथिङ त्यस्तो नाम के छ है त्यो मन्दिरको। सो गणेशजीको मन्दिर छ है यहाँ। म अस्ति नै गएको थिएँ एकचोटि, सो त्यो दिन चाहिँ भ्लग बनाउन पाइनँ। सो आज चाहिँ म त्यहाँ जाँदैछु। दिउँसो 12:30 जति भइसक्यो। अब चाहिँ खानासाना मस्त बनाएर खाएर अनि त्यसपछि चाहिँ लाग्छु है साइकल लिएर। सो यहाँबाट गएर बोट चढेर पारी गएर अनि जानुपर्छ है त्यो मन्दिरमा चाहिँ। सो साइकल पनि बोटमै हालेर जान्छु अनि मस्त जान्छु आज। सो दिन बबालै छ, घाम मस्त लागिरहेछ, पानी पर्ने त्यस्तो केही सिचुएसन छैन होइन अहिले चाहिँ। सो अब मस्त खानासाना बनाऊँ अनि खानासाना खाएर चाहिँ एकछिन रेस्ट गरेर दिउँसोतिर अनि मस्त लाग्नुपर्छ साइकल लिएर। सो साइक्लिङ नि हुन्छ अनि मन्दिर पनि जानुहुन्छ भनेर चाहिँ म आज रेडी भएको छु है जानलाई। सो let's see के हुन्छ। सो अहिलेको लागि चाहिँ खाना बनाउनुतिर लागौँ है। फाइनली खानपिन मस्त सकिसकेको अवस्था हो अनि एकछिन रेस्ट गरेर अब निस्किन्छु बाहिर साइकल लिएर मन्दिरतिर। खानासाना खाएर भाँडासाँडा सब भइसकेँ अनि अब एकछिन रेस्ट गर्छु, फोन सोन चलाएर। 3 बज्न लागिसक्यो। सो 4 बजीतिर चाहिँ निस्किन्छु भन्ने मेरो प्लान छ। अब हेरौँ है के हुन्छ, 4, 4:30तिर चाहिँ निस्किनुपर्छ होइन भने बेलुका ढिला हुन्छ राति आउनलाई घर होइन। सो त्यही हो, यहाँबाट टाढै छ, म सर जान्छु अब एकछिनपछि। सो त्यही भएर अहिले चाहिँ एकछिन बस्छु होइन, खानासाना खाएँ भर्खरै अनि त्यसपछि चाहिँ मस्त लाग्नुपर्छ अहिले। ल अब चाहिँ मस्त जान रेडी भइसकेँ होइन। रुम सफा गरेर एकछिन बसेर पोछा सोछा सफा मस्त लगाएर सिधै अनि साइक्लिङ जान मस्त रेडी भइसक्यो। अब सधैँ जान्छु मन्दिर, साइक्लिङ मात्र नभएर मन्दिर पनि जान्छु अहिले चाहिँ होइन। अस्ति नै गएको थिएँ, दामी लगाएको थिएँ ठाउँ, अनि आज पनि जाँदैछु। बेलुकाखेरि 4:30 भइसक्यो, आउँदाखेरि ढिलो नै हुन्छ होला, राति नै पर्छ होला मेबी होइन। सो निस्क्यौँ अहिले यहाँबाट सिधै अगाडि गएर अलिक परबाट लेफ्ट जानुपर्छ अनि खोलातिर पुगेर फेरि बोट चढेर पारी जानुपर्छ। सो स्ट्रगल छ ठिकठाकको होइन। सो के छ कसो म सबै देखाइहाल्छु। सो अहिलेलाई चाहिँ निस्क्यौँ है त मस्त लागेर ल। सो अहिले चाहिँ आइसकेँ बोट चढ्नलाई होइन। सो साइकल हो त्यहाँ छ, कहाँ हो, त्यहाँनिर छ होइन, राखिसकेँ आएर। अनि टक्कै आएर भिडियो खिच्छु भनेको बोट जान लागेको रहेछ, अनि अर्को दिइहाल्यो सट्ट आइसकेँ बसेँ। अब यहाँबाट हामी पारी जानुपर्छ बोटमा सर चढेर, अनि त्यसपछि फेरि 4देखि 5 किलोमिटर अगाडि छ है मन्दिर जानुपर्ने चाहिँ। ए फेसिलिटी छ यहाँ खोलामा बोटमाथि साइकल हो त्यहाँ हो। सब मस्त जान्छ यो साइकल, के अरे सरी बोट, यहाँनिर सुर्र जान्छ पारी। 5 मिनट चाहिँ लाग्छ पारीपट्टि पुग्नलाई घुमेर जानलाई। सो बाँकी खोला चढेर मस्त जानुपर्छ। अब खोला तरेर, चढेर नै कि डुङ्गा चढेर खोला तरेर बुढा नि साइकल ल्याएर छैन। सो अब ला पारी अहिले चाहिँ होइन पारीपट्टि आइपुगिसकेँ साइकल लिएर आएर। अब चाहिँ यहाँबाट सिधै अगाडि जानुपर्छ अनि यहाँको चाहिँ 7 भाट चाहिँ फी तिर्नुपर्छ है। बोटमा चढेर टक्क दिइसकेँ अनि अब यहाँबाट सर लागौँ। फाइनल्ली आइपुगिसकेँ मन्दिरमा होइन। सो यो अगाडिको चाहिँ हो मन्दिर, त्यो गेटबाट छिर्ने हो। अनि साइकल चाहिँ राखिसकेँ यहाँ लकसक गरेर। सो अब जाउँ, के हुन जस्तो लागिरह है मलाई यहाँ मन्दिरमा। मस्त सजाइरहेको थियो गेटबाट अघि नै आउँदाखेरि फुल सुल लगाएर थियो। सो जाउँ गएर हेरौँ के छ अवस्था है त। दामी बनायो यार फुलसुल हालेर। ओए होए, के प्रोग्राम सोग्राम के होला क्या हो। गणपति बाप्पा, दामी छ दामी मन्दिर त। के पूजा सुजा के हुन जस्तो लागिरहेको, यस्तो सजाइरहेको। अस्ति त यस्तो थिएन। ओहो गणपति बाप्पा, शिवजीको यतापट्टि, गणपति बाप्पा उता। के उद्घाटन कि के पूजा हुन जस्तो छ है यता। दामी छ यार। अस्ति म आउँदा त्यो नाग थिएन यार घाँटीमा, यहाँ नाग थिएन, अहिले हालेर रहेछ। पछि कति लुगाहरू पनि थिएन, त्यो नि हालेर रहेछ। सो यही हो थाइल्यान्डको हिन्दू टेम्पल चाहिँ यही हो होइन। अब हामी बस्ने ठाउँबाट नजिकै चाहिँ यही छ, अन्त अन्त पनि छ, बट हामी बस्ने ठाउँबाट नजिकै चाहिँ यही छ। सो त्यो भएर यहाँ है। हो त्यहाँनिर चाहिँ शिवजीको छ भित्र यो, अनि गणेशजीको ठुलो, अनि यतापट्टि छ नवदुर्गा भवानीको। त्यहाँभित्र पनि छ अरू छ न त। सो पहिला मुख धोएर आउँछु यार, लास्ट गर्ने भयो है त। सो यहाँको वासरुम पनि कुनै रेस्टुरेन्ट भन्दा नि बवाल छ यार डेकोरेसन त, फुल सुल मस्त फ्लावर हालेर। पहिलोचोटि आउँदा त लाग्दैन कि यो वासरुम हो भनेर, त्यस्तो दामी छ यार डेकोरेसन, फुलहरू हालेर कस्तो दामी बनाइदियो कि। है एम्बियन्स बाबा, फर्स्ट टाइम होला टोइलेटको एम्बियन्सको कुरो गरेर मैले त्यो पनि बवाल भनेर। सो यहाँ केही त हुँदैछ होइन, केही चिजको तयारी त पक्कै हुँदैछ यहाँ। मन्दिर सजाउनुदेखि लिएर मूर्ति सजाउने सब हुँदैछ होइन। अस्ति यो मूर्ति बनाउँदै थियो कि काठ काठको त्यो के के हालेर गर्दै थियो, सायद त्यसको उद्घाटन पनि हुनसक्छ है। अब के हो चाहिँ थाहा छैन। लाइट साइट मस्त हालेको छ यहाँ है। Something is happening but I don't know what's going on. भोलि अथवा पर्सि के प्रोग्राम छ कि जस्तो लागिरहेको मलाई, बट थाहा छैन के हो है। अस्ति म आउँदा त्यस्तो थिएन कि, यस्तो सजेकै थिएन, यो बन्दै थियो भनौँ होइन। बट आज यहाँ अलि अर्कै हुँदैछ, के हो अब। सो एकछिन बस्छु, मजाले घुमौँ होइन। सो त्योभन्दा पहिला हल्का सिनेमेटिक चेक गर्नु है त, खिच्छु एउटा मस्त लाएर। चाहिँ प्रोग्राम हुने रहेछ यहाँ होइन, पूजा जस्तो टाइपको। बट आउनु भ्याउँदिनँ, भोलि ड्युटी छ, मर्निङ सिफ्ट। सो आजै दर्शन गरौँ यहाँ। आउनु पाए चाहिँ रमाइलो हुन्थ्यो होला भोलि, बट नो चान्स। ल ठाउँ सानो भयो नि दामी छ कि यता। त्यो एउटा कस्तो ठुलो रुख छ, पुरै छोपेर बसेको टक्कै तल। दामी छ ठाउँ त यार। सो बसिसकेँ यहाँ होइन। ओहो उखु यार, हेर्दै मुखु रहेछ यार। थ्याट, उहाँको त नेपालमा त खाएको थिएँ, यहाँ आएपछि त बल्ल देखेँ उखु। यहाँ त अहिलेसम्म देखाएको थिइनँ। सो अब एकछिन घुम्छु यता छेउछाउतिर।
अनि प्रोग्राम चाहिँ भोलि दिउँसो हुने रहेछ। सो यहाँ आउनु पाउँदैन, पूजा भनौँ, प्रोग्राम नै पूजा हुने रहेछ भोलि। सो पाउँदैन आउनलाई। ओहो, हेर्दै खाउँ मन लागिरहेको यार। सो आइयो, अब फेरि अलि टाइम मिलाएर आउनुपर्छ पछि। हेर्दा चाहिँ बसिरहँ खाने मन छ है। जुन यहाँको पोजिटिभ इनर्जी छ नि, कस्तो भने यहाँको पोजिटिभ इनर्जी नै छुट्टै छ कि। यहाँ एकछिन कस्तो रिल्याक्स फिल जस्तो हुन्छ, जिउ इनर्जेटिक है, त्यस्तो फिल छ। बट लाग्नुपर्छ, अब टाढा छ। सो फाइनली आइपुगिसकेँ रोडमा होइन, मस्त लाएर घुमेर। सो यो पछाडिको चाहिँ रह्यो गाउँ जाने बाटो, गाउँ जाने बाटो भनौँ यहाँ छ। अनि अलि त पर नि छ, रोडहरू चाहिँ त कनेक्टेड छ यो ठाउँ चाहिँ। फुल कस्तो दामी दामी छ यार यहाँ पहेँलो खाले। ओहो। सो अब मन्दिर पनि गइसकेँ, अब लाग्नुपर्छ घरतिर। अनि ढिलो हुन्छ नत्र है, भोलि मर्निङ सिफ्ट छ। सो छिटो छिटो गएर खानासाना बनाएर खाएर सुतिहाल्नुपर्छ। घुमेँ आज मजाले, मन्दिर गएँ, गाउँतिर अलिअलि घुम्यो। सो अब लागौँ है त घरतिर ल। सो आइपुगिसकेँ बोटमा, अब मस्त जाउँ पारिपट्टि होइन। साइकल आइसक्यो यता, बोट चढेर हिँडिसक्यो, अब बोट पनि हिँडिसक्यो। अब लागौँ घरतिर, पारमा रोकेर आएँ होइन। सो अब चाहिँ मस्त लाग्नुपर्छ घरतिर। पारी पुगेर 10 मिनट लाग्छ होला घर पुग्न चाहिँ। गएर तरकारी सरकारी लगेर खानासाना मस्त बनाएर खाएर सुत्नुपर्छ है त आज। सो मस्त आइपुगिसकेँ पारिपट्टि है, बोट चढेर। सो अब लाग्नुपर्छ घर। यहाँबाट सिधा अगाडि गयो भने, अगाडि गएर अनि राइट लिएर जानुपर्छ अझै फेरि। सो 10 देखि 15 मिनट लाग्छ मलाई यहाँ घर पुग्नलाई। अनि गएर तरकारी सरकारी लिएर जान्छु, खाना बनाएर अनि मस्त खाएर सुत्दिनुपर्छ आज। भोलि मर्निङ सिफ्ट छ, सो त्यही भएर ढिला नगरी लागौँ है त घरतिर ल। फाइनली आइपुगिसकेँ घर अनि साइकल ल्याएर राखिसकेँ भित्र। सो यसलाई अहिले माथि चाहिँ लग्दिनँ, तरकारी लिएर आउँछु गएर, तरकारी लिएर आउँछु अनि त्यसपछि बल्ल लिएर जान्छु माथि। सो कुदाइयो आज नि मजाले साइक्लिङ त गरियो आज मस्त साइक्लिङ। ओहो, पसिना जिउभरि आज। सो अब जान्छु, लोटस गएर तरकारी लिएर आउँछु, चिकनै हुन्छ होला। अनि त्यसपछि लिएर आएर चाहिँ माथि जान्छु है त, अनि मस्त खाना खानुपर्छ ल। सो फाइनली आइपुगिसकेँ घर अनि तरकारीहरू साइकल साइकल सब ल्याएर राखिसकेँ माथि। सो अनि अब चाहिँ मस्त खाना बनाएर खानुपर्छ है। अनि अब साइक्लिङ मजाले भयो, मन्दिर पनि मजाले घुम्यो गएर, अनि अलिकति थाई भिलेज पनि घुमेँ है। ठाउँहरू चाहिँ दामी दामी नै थियो यताको। सो अनि दिनको कुरो गर्नुपर्दा त्यही हो, राम्रै भयो। बिहान उठेर सुत्यो मजाले, उठेर सुत्यो, उठेर खानासाना बनाएर खायो, अनि एकछिन रेस्ट गरेर फेरि घुम्न गएँ मजाले, मन्दिर सन्दिर गएर आएँ। इनर्जेटिक फिल भइरहेको छ क्या त्यहाँ, छुट्टै फिल भइरहेको क्या, पोजिटिभ पोजिटिभ भाइब भइरहेको। सो अनि अब चाहिँ खानासाना मस्त बनाएर खानुपर्छ, तरकारी लिएर आइसकेँ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त ल।